सबैजनालाई के भन्न चाहन्छु भन्दा, हामीले अस्ति जुन चाहिँ एउटा नारा लगाएको थियौँ होइन, नो रोड नो भोटको।
जोडले बोल न, अस्ति जोडले
आज हाम्रो के भन्छ, हाम्रो क्षेत्रीय सभासद रेलिङ कैँजले समष्टिको हाम्रो सतीश पोखरेलज्यू आउनुभयो र हामी आज मिटिङ अस्तिदेखि हामीले बोलाएको थियौँ उहाँलाई र आज हामी मिटिङ बस्यौँ यो बाटोको निम्ति। र उहाँले हामीलाई भन्नुभएको छ, यो रोड चाहिँ जति सक्दो यो छिटो, यो अहिले यो इलेक्सनको कोड अफ कन्डक्टले गर्दा चाहिँ अलिकति नभएको कारणले गर्दा तपाईँको यो जुलाई अगस्तमा चाहिँ यहाँनिर के भन्छ, शिलान्यास हुन्छ अरे होइन। त्यहाँदेखि चाहिँ हाम्रो यो जुलाई अगस्तदेखि चाहिँ यो रोडको काम चाहिँ सुरु गर्नुहुन्छ अरे, उहाँले त्यति भन्नुभयो। र यसमा हामी गाउँले तर्फबाट एकदमै हामी खुसी छौँ, उहाँलाई धेरै धेरै यसमा धन्यवाद दिन चाहन्छु। र उहाँलाई हामी यो जुन चाहिँ इलेक्सन छ यसमा हामी एकदम सबैजना मिलेर हामी एकदम उहाँलाई साथ सपोर्ट गरेर उहाँलाई एकदम धेरैभन्दा धेरै मतले हामीले उहाँलाई विजय गराउनेछौँ, यो भन्ने छु।
विगत एक हप्ता अघि कैँजलेको यो 3 र 4 नम्बर वार्डमा एउटा हाम्रो बाटो छैन र भोट पनि दिँदैनौँ है, नो रोड नो भोट भनेर उहाँहरूले सबैले भन्नुभएको थियो। तर त्यस दिन पनि मलाई बोलाउनु भएको थियो, यहाँ छिरिङ भाइहरू सबैले बोलाएको है, मैले भनेको पनि छु। तर मैले भनेको थिएँ उहाँहरूलाई, मलाई 4 दिनसम्म टाइम दिनुहोस् न भनेको थिएँ है। त्यो 4 दिन टाइम माग्नुको पनि एउटा कारण थियो, तर उहाँहरूको पहिल्यै सेड्युल फिक्स सबैले गर्दाखेरि उहाँहरूले त्यो दिनको प्रोग्राम गर्नुभयो। केही छैन, एउटा यस्तो घरभित्र पनि आगो ठेसठास भयो भने मात्रै, के अरे, मुढा ठेसठास भयो भने मात्रै आगो बल्छ, दाउरा ठोसठास गऱ्यो भने मात्रै भन्ने उखान छ है। उहाँहरूले जुन कुरो भन्नुभयो र आज म आएर बसेँ र उहाँहरूलाई मैले ढाँटिनँ, हेर्नुहोस् है, मेरो जे छ, मैले जे प्रोसेस गरेको थिएँ एउटा सभासदको नाताले त्यो प्रोसेस उहाँहरूलाई देखाएँ। मेरोमा जुन प्रुफ थियो त्यो देखाएँ। त्यो देखाएपछि यहाँ सबै शिक्षित भाइ बहिनीहरू हुनुहुन्छ, पढेको भाइ बहिनी हुनुहुन्छ, गाउँले शिक्षित छन्, हाम्रा ड्राइभर दाजुभाइहरू छन्, सम्पूर्णले देखेपछि उहाँले भन्नुभयो गरेको रहेछ र समय ढिलो भएछ है। कतिवटा कुरो गर्दै जाँदा ढिलो हुन्छ है। सबै फर्स्ट हुने त ट्राई गर्छ नि त, स्टार्टिङ पोइन्टबाट सबै कुद्नु तयारी हुन्छ नि, तर फिनिसिङ टेपमा पुग्नेमा एकजना हुन्छ, दुईजना हुन्छ, तर बिस्तारो सबै आइपुग्छन्। र यो पनि हामीले प्रोसेस, मैले प्रोसेस गरेको छु। बाटो बनाउने म मात्रै हो यो समष्टिमा, रेलिङ कैँजले समष्टि म मात्रै हो। म जस्तै सभासद अजय एडवर्ड पनि हो। अजय एडवर्डले काहीँको शिलान्यास गरेर बाटो अलकत्र लगाएको देखाओस्, छैन। गर्ने म मात्रै हो र मैले वचन दिएको छु। मैले 2-3 महिना समय मागेको छु। 2-3 महिनाभित्र 100% यो बाटोलाई शिलान्यास गर्छु। अहिले तपाईँहरू फेसबुकमा दुई चारजना फेरि लेख्नु थाल्छन् होला, आउनु मात्रै हो, नरिवल पनि के पलाइसक्यो। तर जति ठाउँ नरिवल फुटाएको छु, प्रत्येक ठाउँमा अलकत्र बाटो लागेको छ रेलिङ कैँजले समष्टिमा। यहाँ पनि फुटाउँछु र जिटिए इलेक्सन अगाडि अलकत्र लगाएर देखाउँछु। रेलिङ कैँजले समष्टिमा हामी सबै एक थियौँ, परिवार छ, हाम्रो टिम छ। त्यसले गर्दा सबै साथी भने हामीसँगै हो उहाँहरू। उहाँहरूलाई केही पर्दा कुनै के हुँदा मलाई नै भन्नुहुन्छ। त्यो दिन पनि मलाई बोलाएको, म आउनु भ्याइनँ। त्यस कारणले गर्दा यो त्यसलाई नेगेटिभ नलिदिने, भाइहरूको कुरा सही हो, यति बेला त भन्नुपर्छ भन्ने कसलाई हो त? उहाँले नत्र भने एडवर्डलाई बोलाउनु पर्ने, आज के अरे विमल दाजुलाई बोलाउनु पर्ने या राजु विष्टलाई बोलाउनु पर्ने, बोलाएनन्, मलाई बोलाए। किनभने उहाँहरूको र हाम्रो जुन सम्बन्ध थियो, उहाँहरूले जुन विश्वास गर्नुभएको छ, त्यो विश्वासलाई अवश्य पुरा गर्छु। 2-4 महिनाभित्र बाटो 100% यो बाटो सुरु गर्छु।
नमस्कार। अन्तमा के निक्लियो निचोड भन्दाखेरि हाम्रो सर, हाम्रो सतीश पोखरेलज्यू हाम्रो सभासद हुनुहुन्छ। सरले चाहिँ हामीलाई चाहिँ आज के उयो गर्नुभयो भने यो बाटोको विषयमा सबै हामीलाई वृत्तान्त रूपले बताउनु भयो। अन्त हामीलाई चाहिँ अब यो जुन जुलाई अगस्तसम्म चाहिँ हामीले यहाँनिर शिलान्यास गरिदिन्छु भन्नुभएको छ, हामीलाई सबैलाई आश्वासन दिनुभएको छ अहिले। अन्त त्यही भन्दा चाहिँ हामीले सबै सरलाई पनि अब गरिदिनु भयो भने चाहिँ धेरै राम्रो हुन्थ्यो। त्यही भएर चाहिँ हामी सरलाई सबै गाउँले, हाम्रो जिएनजी युथको केटाहरू भनौँ न, सबैले सरलाई धन्यवाद दिँदै आज त्यति नै भन्न चाहन्छु।